तिमीहरूको हँ के हेरेको यो?
फुल हेरेको फुल।
ए फुल हेरेको होइन त?
हो त, यस्तो खडेरीमा फुल फुल्या देखेपछि आँखामा पट्टी बाँधेर बस्ने कुरा त भएन नि।
ठिक छ, हेर ल। ल यहाँ मजाले हेर।
अब त के हेर्नु, फुलमा कालो बादल छायो। झन् केटा।
अझै बेरोजगारी किरा हो। अनि तँ चाहिँ के भएको यहाँ? के भयो कि तँ? मैले कतिचोटि भन्नु यस्तो लुगा नला भनेर, हँ? बुवासाहरूले तँलाई कति हेर्छन् यस्तो लायो भने?
हे बापा नि साह्रै पुरातन कुरा गर्ने के? यस्तो गर्मीमा के स्वेटर लाएर बस्नु त? जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ भने पुरानै ढडामा।
अझ बढी मुख ब्याउँछेस्, धेरै मसँग निहुँ नखोज, फेरि तेरो मुखमा पेरुङ्गो लगाइदिन्छु अनि थाहा पाउँछेस्।
पेरुङ्गो लाउनलाई के म गाई गोरु हो र?
बुद्धि नै घाँस खानेछ अनि पेरुङ्गो नलाएर के लाउनु त नि? मुख मुखै नलाग, फुरुक्कै गएर खान बसाल। यहाँ भुत्रुक भुत्रुक त्यो भ्याउटो उफ्रिएको उफ्रिने होइन भनेको भनेर भने फेरि म उहाँ बारीमा गएर घाँस लिएर आउँछु, सुनिस् होइन? छुचुन्द्री
सुने, घाँस ल्याइनी ल्याउनु, बाँस ल्याइनी ल्याउनु, मलाई छु मन त। यस्तो स्लिम हुनु पर्यो भनेर एक्सर्साइज गर्न लाग्यो, एक्सर्साइज गर्न पनि दिँदैन यो बाले। न अहिलेको जमानामा फेसन अनुसारको लुगा लाउन दिन्छ।
त्यो घोप्टेको छोरी मुस्कानलाई देखेपछि त मलाई त काउकुती लाएर आउँछ यार बेसरी।
तँलाई काउकुती लाएर आउँछ, मलाई त झन् त्यो घोप्टेको छोरी मुस्कानलाई देखेपछि पुरै कामदेव चढेर आउँछ।
तर के गर्नु, त्यो घोप्टे बुढोले जहिले हामीलाई सताउँछ। भर्खरको तरिने छोरीलाई के घरमा राखिरह होला, बरु बिहे गरेर पठाउनु नि।
बाउ चाहिँ त्यस्तो घोप्टे भए पनि छोरी चाहिँ क्या चुहाक छ, बरु त्यो घोप्टे मरे नि हुने नि।
त्यो घोप्टे बुढो मरेपछि त्यसको छोरीको कन्यादान चाहिँ कसले गर्छ नि?
पालै भरेर छोरीलाई भगाएर कन्याइ पाएपछि दान किन चाहियो? त्यो घोप्टे मरेन भने कुन दिन मै मारिदिन्छु टन्टै साप। मुस्कान त मेरो हो,
लो मुस्कान त मेरो मेरो हो भने सुन्नुहोस्।
मेरो हो भने सुन्नुहोस्, मेरो।
के मुस्कान मेरो हो मेरो हो गरेर? मुस्कान सिर्फ मेरो हो, अनि त्यसको बाउ मेरो हुनेवाला ससुर हो।
हेर्न तोरी आयो तोरी, बगैँचामा फुलेको फुल जसले पनि टिप्छ, सक्छ भने टिपेर देखा, नत्र हामी टिप्छौँ।
ओए, बगैँचामा फुलेको फुललाई गोडमेल गर्नुपर्छ, त्यो गोडमेल गर्ने काम मेरो हो, मेरो। कसले टिप्ने रे? यहाँ आइज त। बल्ल स्वाद पाइछ होइन?
मुस्कानको देवरले तँलाई हानेर राम्रोसँग ठिक पार्यो।
मुस्कानको देवर रे?
हो त, दाई भाउजूमाथि जसले आँखा गाड्छ त्यसलाई देवरले ठिक पार्छ मेरो भाइ।
ए देवरले ठिक पार्छ होइन त?
हो नि भाइ।
ल यहाँ लक्ष्मण त होस्, रावण बन्न नखोज। मुस्कान सीता अनि म राम हो, बुझिस्?
राम होइनस् त, तँ त हराम होस् हराम। अब आइन्दा मेरो र मेरो छोरीको विषयमा कुरा मात्र काटेको सुन्न पर्यो भने तिमीहरूको जिब्रो थुतेर गिद्धलाई भोजन गराउँछु। वज्र स्वाट लफङ्गाहरू।
ए मेरो हुनेवाला ससुरा बा, तिमीले जे भन भन, एक दिन तिमीलाई म मेरो खुट्टा ढोकाएर छोड्छु।
ढोग्नु त परिहाल्यो नि हजुरहरूलाई। हजुरहरू भनेको त हाम्रो भगवान, सृष्टिको हर्ता कर्ता भनेको हजुरहरू हो। हजुरहरूलाई नढोगेर भयो त म त ढोगिदिने हो।
होइन, तपाईँले हामी दिदीभाइलाई बोलाएर के कुरा गर्न आँट्नु भएको?
म त उठेँ नि।
हामीले नि देख्यौँ नि त्यो त।
म उठेँ भनेको आँगनमा उठेँ भने होइन, चुनावमा उठेँ भनेको पो त।
ए तपाईँ नेत्री पो हुनुभयो?
हो त, भँगेरा चिन्हमा भोट हालेर मलाई जिताउनु भयो भने म यो गाउँ नै उलट पुलट पारिदिन्छु।
उलट पुलट गरिदिने भनेर भन्नुहुन्छ, मेलम्चीको बाढीले जस्तो चाहिँ नगरिदिनुहोस् है।
हुन सक्छ, त्यो पनि हुन सक्छ। अब खोलाको छेउमा घर बनाउनलाई त्यो सबक पनि हुन सक्छ। मैले जितेपछि त यो गाउँको ठाउँ ठाउँको धाराहरूमा धाराको टुटी हालिदिन्छु।
टुटी हाल्नै पर्दैन हजुर, टुटी धारामा पहिल्यै हुन्छ।
त्यति मात्रै होइन, म यो गाउँमा विकासको मूल फुटाइदिन्छु। घर घरमा झ्याल, झ्याल नभएको ठाउँमा ढोका, ढोका नभएको ठाउँमा दलिन, गाउँबारीको ठाउँमा धान, धानको ठाउँमा कोदो, कोदोको ठाउँमा मकै उमारिदिन्छु। त्यति मात्र होइन, अझ खोलामा पुल बनाइदिन्छु, त्यो पनि स्ट्यान्डर्ड खालको पुल। बुझ्नुभयो? त्यो सबै चाहिँ मैले गरिदिने, तर त्यो गरे बापत पैसा चाहिँ हजुरहरूले तिर्ने। ल हेर, यस्तो अनमोल कुरा भनिराखेको बेलामा मान्छे त निदाइ पो सक्नु भएछ। ओ हेलो हेलो, यो भङ्गेरीको घर हो घर, तपाईँहरूको बिछ्याउना होइन। उठ्नुहोस्।
ए तपाईँले निदाउने कुरा गर्नुभयो, अब हामी लाग्छौँ है।
जानुभन्दा अगाडि भोट के मारे हजुर?
भङ्गेरामा।
हो भँगेरैमा हो।
बास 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 बास। भाले बास भनेको होइन, तपाईँहरूको कुरा चाहिँ बास भनेको, बुझ्नुभयो?
अरू केही छ त हजुरको बाँकी कुरा?
हेर्नुहोस्, भोलि आमसभा गर्नु छ, तपाईँहरू गएर चाहिँ सबै मान्छेलाई जम्मा पार्नु पर्यो, बुझ्नुभयो?
त्यो त हुन्छ कि हजुरले आमसभामा निदाउने भाषण चाहिँ नगरिदिनुहोस्, तपाईँको बेजत भन्दा पनि हाम्रो बेजत होला भन्ने डर भइसक्यो।
बरु मान्छे जम्मा गर्न खर्च बर्च चाहियो नि त यसो।
अहिले आफैले व्यवस्था गर्नु पर्यो क्या हजुरहरूले। चुनाव जितेपछि त म छँदैछु नि, डबल टेबल चौबल जति चाहे पनि खोलै बगाइदिउँला नि। किन यसो भने भङ्गेरीले भन्नु होला। अब अहिलेका ठेकदारहरूले पुल बनाउने ठाउँमा झुल बनाउँछन्, बाटाघाटा बनाउने ठाउँमा खाटा बनाउँछन्। अब यस्तो गम्भीर कुरा गरेँ कि मैले बुझ्न त बुझ्नुभयो होला नि हजुरहरूले।
खोइ तपाईँको कुरा के बुझ्नु के नबुझ्नु।
तर दिदीले नबुझे पनि म हजुरले चाहिँ नि बुझ्नुभयो।
अब बुझिबक्सेको भए किन बसिबक्सेको त, सवारी भइबक्सेस् न त हजुर।
हस् हस्, जाउँ दिदी, आउनुहोस्।
हस् हस्
तर भोट चाहिँ भङ्गेरामै नै हो है हजुर।
हस्।
सुन्नुभएको छ नि हजुरले, भोट भङ्गेरामा।
मेरो मुसु, मेरो मुस्कान, के छ खबर?
ठिक छ मेरो राजा,
बाहिर आऊ न।
बाउले देख्यो भने मार्छन्।
तिम्रो बाउ घाँस काट्दैछन् कि, एकचोटि बाहिर आऊ न, तिम्रो अनुहार हेर्छु अनि म जान्छु कि।
बरु तिमी नै भित्र आऊ न अनि मलाई हेरेर जाऊ।
तेरिका, तिमी आऊ न तिमी।
राजा तिमी आऊ न,
ए मेरो प्रिय, होइन तिम्रो एक्कासी स्वर के भयो?
हेर न मेरो स्वर के भयो के भयो, खसखस क्या छ क्या, त्यही भएर तिमी चाहिँ आऊ न।
ए भयो, ए ल ल ल ल ल आएँ है त ल।
ल यो समातेर बस, तेरो भालेलाई आज कसरी च्वाट्ट पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तेरो
छोडिदिनु न बा।
मेरो मुसु, तिम्रो घाँटीलाई एक्कासी के भयो क्या? किन त्यो थोक्रे थोक्रे जस्तो स्वर आइरहेछ? ए बल्ल मैले बुझेँ, तिम्रो त्यो घाँटीमा मैले च्वाप्प मही खाएपछि सब ठिक हुन्छ। आऊ त मेरो मुसु, आऊ न, आउन होइन, म जति जति अगाडि जान खोज्छु किन मेरो यो गर्दन पछि पछि जान्छ क्या?
मैले तानेपछि पछाडि नगरेर कहाँ जान्छ त ए भैया?
यो हल्लामा बल्ल किन क्या?
किन तँलाई सिद्ध्याउनलाई? अनि तँ चाहिँ के बाँकी हँ?
म केही भएकी होइन, यो सबै मेरो जवानीको करामात हो बा।
हेर हेर, लाज पसेको शब्द बोलेको बाउसँग अझ मुख मुखै लाग्दै रहेछस्। भात पकाइस्?
छैन।
तरकारी केलाइस्?
छैन।
अनि के चाहिँ गरिस् त?
देखिरहनु भएको थियो त, अनि फेरि किन सोध्नुहुन्छ?
ओहो, यसलाई त म के गरौँ?
त्यो घोप्टे बुढाले झन्डै घोप्टो पारे मलाई।
कसले घोटो पार्यो भनेको?
तँलाई किन भन्नु पर्यो मैले?
भने पनि ठिक छ, नभने पनि ठिक छ। अनि यसपालि चुनावमा के गर्छौ त?
नाचेर बस्छु, नाचेर।
कहाँ नाच्ने?
आफूलाई जहाँ मन लाग्छ त्यहीँ नाच्छु नि।
त्यही भनेको कहाँ हो?
तेरो टाउकोमा।
ए टाउकोमा नाच्नलाई तिमी झिँगा हौ र?
अरे कस्तासँग भेट भयो नि फेरि।
कस्ता भनेको के हो?
अरे मेरो गिदी नखा त,
गिदी भनेको के हो?
खप्परभित्र हुने चिज।
कसको खप्पर?
ओहो मैले सकिनँ के तँसँग अब,
किन नसकेको?
तँ बौलासँग के?
को बौला?
यसलाई त म के गर्नु?
किन गर्न पर्यो र? मै गर्छु।
मेरो दिमाग नखा, बाटो छोड त।
बाटो मैले समातेको छु र छोड्नलाई।
तँलाई त म के गरौँ? चिया खाइस्?
चिया भात गरेर खानलाई चिया त पिउँछन् होइन र?
मेरो दिमाग नचट यसलाई त। ल यो 100 रुपियाँ लि, बरु अरूको दिमाग चाट।
होइन बुझेर यो 100 रुपियाँ दिया भए त त्यस्तो दिमाग हल्लाउने नै थिएन नि।
ए पुरा गाउँ नै हल्ला अरे। ठिक छ, अरूले पुरै गाउँ हल्लाउँछन् भने यो भान्जा डनले यो ज्वालामुखी फुटाउँछ। कुरो बुझिस्? फोन राख। सोझो औँलाले घिउ आउँदैन, औँला टेढो बनाउनै पर्छ।
हो नि हजुर, औँला मात्र टेढो बनाएर हुँदैन, पुरै जिउ नै हल्लाउनु पर्छ।
मतलब
भाषण गर्दाखेरि कुम जिउ टाउको हल्लाएन भने त नियतै हुँदैन नि हजुर। त्यसैले डन भान्जाले शरीरका हरेक पार्ट पूर्जाहरू मजाले हल्लाउनु पर्यो।
मैले कुरा बुझी, तैँले भन्न खोजे के भनेर। तँलाई पैसा चाहियो कि काम?
दुइटै हजुर।
ल ठिक छ, अब एक दुई हप्ता मेरो स्वकीय सचिव भएर काम गर।
पहिला दाम चाहिन्छ, काम गरेपछि दाम नपाएको धेरै रेकर्ड छ।
अरे ल ल ल म मिलौला,
तर के डन भान्जा हजुर?
तर सबैको घर घरमा गएर यो डन भान्जालाई जिताउने भन्ने, मान्नेलाई मानिदिने, नमान्नेलाई हानिदिने हो, बुझिस्?
बुझे बुझे भनेर मात्र हुन्छ?
हुन्छ, मैले बुझिसकेँ क्या आमा। आइया मैले लभ गर्न पाउनुपर्छ भन्ने बुझिसकेँ।
के बुझिस्? गधा पाजी उल्लु गधा भाते कुकुर फटा ब्वासो चिल हुचे।
ए आमा कसलाई भने तिमीले? म त यहाँ म बाहेक अरू कोही पनि देख्दिनँ त। आइया
तँलाई भने तँलाई तेरी आमाले यहाँ टिकट पाइसके।
होइन ए आमा, पूर्व पश्चिम उत्तर दक्षिण कताको यात्रा हो कि तीर्थतिर लाग्यौ तिमी?
त्यस्तो गाडी मोटर प्लेनको टिकट होइन के, तेरी आमाले चुनावको टिकट पाइसकेकी छे। त्यही भएर तेरी आमाको याद सम्हालिँदैन, विचार गरेर बोल। बाबु कान्छा, अब आमा छोरा भएर भाषणमा दनदनी आगो बाल्नुपर्छ।
ए आमा, अब भाषणमा धन धन त्यो आगो बालेपछि भाषणमा नआउने मान्छेहरू त गायब हुन्छन् नि फेरि। यस्तो गर्मीमा आगो बाल्नुहुन्न, उसै त आगो बलिरहेको हुन्छ, बरु छिनछिनमा सर्बत पानी खुवाउनु पर्छ।
मैले भने होइन, त विचार गरेर बोल। त ज्वानाको झोल धेरै जान्ने नहो। खुरुक्क भोटदाता कलेक्सन गर्नेतिर हिँड।
यो भोट दाता चाहिँ मबाट हुन्न है आमा फेरि।
त गधाबाट के चाहिँ हुन्छ त्यो चाहिँ भन् त।
म कताबाट हुने भनेको त्यही हो, एलओभी लभ।
मतलब मोरा कमसे कम LOVE love त भन्नुपर्छ नि।
यी तिमीले भनिहाल्यो भने मैले किन भन्नु पर्यो?
आमा भने चाहिँ यहाँ ऐतिहासिक सफलता कसरी हासिल गर्ने भनेर हिँडिरहेको छु, छोरा भने चाहिँ लभ। तेरो लभले खान दिन्छ कि पैसा दिन्छ?
केही नदिए पनि लभले आनन्द दिन्छ।
बढ्ता मुखमुखे नलाग, खुरुक्क मैले भने जस्तो गर।
हेत्तेरिका, तपाईँले पनि मलाई LOVE love पथमा हिँड्न दिनुहोस् क्या मलाई। ओ आमा, एउटा कुरा सम्झेँ है मैले,
के कुरा सम्झिस् गदा?
एउटा मेरो काम गरिदिनु भयो भने चुनाव प्रचार प्रसारमा नरनदेखिको बल निकालेर काम गर्छु मैले।
के काम?
मलाई पनि चुनावमा उठाउनु पर्यो क्या उम्मेदवार बनाएर।
ल त उठिस् रे, तेरो पार्टी चाहिँ कुन पार्टी हुन्छ ल भन त?
अब मेरो त उही त हो नि, राष्ट्रिय लभ पार्टी LOVE।
त्यो पनि ठिक छ, तैँले जितिस् भने तेरो पहिलो काम चाहिँ के हुन्छ?
मेरो पहिलो काम भनेको त्यो घोप्टे बाको घरमा गएर।
ल हेर यसको बुद्धि। ए मुस्कान, कति दल्छेस् के, कति दल्छेस् त्यो प्लास्टरमा सिमेन्टी दले जस्तो कति दले।
केटी मान्छे भने कि मेकअप गर्नलाई बनेको हो कि बा?
आमामा हेर पुल पुल हेर, मेरो त टाउको अटेक्ने भइसक्यो नि।
टाउकोलाई कहाँ टेकेको छु, भुइँमा टेकिरहेको छु त।
अरे यसलाई त एउटा त्यो घुसमुनि।
नमस्कार है घोप्टे हजुर।
ए नमस्कार हजुर, नमस्कार। अनि बाबु, हाम्रो घरमा एक्कासी पाइला टेक्नुभयो त।
अब पाइले पवित्र छ त टेक्न परिगयो नि।
यसो अब हामीले खर गर्दै आए उतै आउँथ्यौँ के अरे, के कामले आउनुभयो?
अब खासै त्यस्तो काम छैन, म त माग्न आएको।
अब चुनाव सकिएर पनि तपाईँ ठुलै ओहदामा पुगिसक्नु भएको छ। अब त्यो बेला चुनावमा आउँदाखेरि हामीले भोट पनि दिएकै हो, माग्न आउनु भएको थियो। अब फेरि के चाहिँ माग्न आउनुभयो हजुरले?
अब तपाईँको छोरीको हात माग्न आएको नि हजुर।
बा हात मात्र त म दिन्न, अब हात दिइसकेपछि कसरी मैले भात खानु, कसरी मैले मेकअप गर्नु, कसरी मैले बाथरुम जानु, कसरी म एक्सर्साइज गर्नु बा?
सुन्नुभयो बाबु हजुर, छोरीको हात मात्र चाहिँ दिन सकिँदैन।
ए तेरी, अब हात माग्ने भने त बाना मात्रै हो नि हजुर। म त हजुरको छोरीको पाउदेखि शिरसम्म पुरै ज्यानै माग्न आएको। के तपाईँको छोरी मलाई दिन सक्नुहुन्छ त?
डन भान्जा हुँदा हुँदै त तोरीले मेरो मुस्कानलाई माग्ने आँट कसरी गर्न सकिस्?
धन्यवाद हजुर।
हिँड मुस्कान, हिँड।
के अरे?
छोड्दैन के, छोड्दे भने ओए डोने, छोड्दे क्या, छोड्दैन भने क्या डोने, छोड्दैन भने क्या डोने, छोड्दे क्या, छोड्दे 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 छोड्दे। आइया,
ओए बज्र साट, के छोड्दे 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 भनेर फ्ल्यासब्याकमा गइरहेको?
त्यस्तो होइन क्या आमा।
अब दायाँ बायाँ नगरिकन तेरो म आमालाई सपोर्ट गर्ने र चुनाव प्रसारमा लागिहाल्ने। खुब राष्ट्रिय लभ पार्टी भन्नुपर्ने। एउटै घरमा हेर केटा, दुईटा पार्टी कदापि हुँदैन। भङ्गेरी पार्टी नै ठिक छ। खुरुक्क भङ्गेरा चिनामा भोट हालौँ भनेर सारा गाउँ हलाउनेतिर लाग्नुपर्छ, बुझेस्?
आहा, यो मुस्कान कति राम्री, यसलाई बिहे गरेर लिएर जान पाए त जिउँदै स्वर्ग पुगिन्थ्यो। ओइ केटा, अब तेरो काम भनेको त टुलु टुलु हेरिरहने मात्रै हो, अरू त सम्झिनी पानी छम्किनी।
त्यही त मेरो बाबा लभ गर्छु गर्छु मात्र भनेर हुँदैन रहेछ, मेसिन पनि चलाउन जान्नु पर्यो होइन त मेरो बाबा?
हो त नि, मुस्कानले बेला बेला दिन्छे। अब यो ढाडी बिलालोको अनुहार हेऱ्यो भने कुसाइत पर्छ। हिँड, ससुराल जान अबेर भइसक्यो।
हो नि बाबा, जाउँ जाउँ।
जाउँ जाउँ, हेरिराख। नमस्कार बुवा हजुर, दर्शन गरे।
ओहो ज्वाइँ साहब, ल ढोक गरेँ ढोक गरेँ। बसौँ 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 ज्वाइँ साहब, राजोस् राजोस्।
लास्टै थकेला आयो बा, घरमा मै पारेको छैन, तिर्खा लागिरह।
तँ त ज्योतिष होस् क्या हो, आज मै पारेको छु नि मैले। जा जा भित्र गएर आफूले खा, अनि हाम्रो ज्वाइँ साहबलाई ल्याइदिए एक गिलास। जा जा जा।
हस्।
अनि ज्वाइँ साहब एउटा कुरो म सोच्छु, बिहे गरेको पनि ठ्याक्कै एक वर्ष भइसक्यो, नाति नातिनाको अनुहार हेर्नुपर्ने, खोइ त केही हत्तो पत्तो छैन, कुरो के हो?
तपाईँ टेन्सन नलिनु ससुराबा, प्रयास निरन्तर जारी छ।
भनेपछि हाम्रो ज्वाइँ चाहिँ महानायक राई समालबाट प्रभावित हुनुभएको छ।
हजुर हजुर, अब ठुलो मान्छेबाटै प्रभावित हुने त हो नि, होइन? उहाँ महानायक, म हजुरको महाज्वाइँ।
मै खाउँ।
हुन्छ।
ओ सुड्डो, के हेरेको मलाई?
राम्रो लाएर हेरेको नि,
मैले भन्दा चाहिँ मलाई जिस्काएको मन पर्दैन।
तिमीलाई मन नपरेर के भयो त, मलाई मन पर्छ नि।
अहिले बालाई भनिदिन्छु अनि थाहा पाउलौ।
थाहा पाए त्यो घोप्टेले के चाहिँ गर्छ र?
ओ मेरो आँखामा के पर्यो?
ए भुसना पऱ्यो होला, नाच त नाच त, म निकालिदिन्छु। खोइ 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 खोइ, उठ त उठ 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 उठ, खोइ खोइ खोइ।
ला छोरी, यो फिरन्ते त गयो क्या हो?
अनि तपाईँले चाहिँ किन यसलाई हिर्काएको त? बिचराले मेरो आँखामा परेको भुसुना निकाल्दै थियो।
भुसुना निकाल्दै थियो रे, ठिक्कै मेरो सुद्धि।
म कहाँ छु? म मरे कि बाँचे? म कहाँ छु? म बाँचे कि मरे?
अरे तँ जिउँदैछस् के फिरन्ते, जिउँदैछस्, मलाई माफ दे, ड्याङ्ग लाए तँ ड्याङड्याङ्गै भइहालिस्।
ए यमराज पो, ए यमराज, यो बुढी मान्छे को?
के भन्छ?
लौ यमराज बुढी मान्छे।
बा, यिनको त मतिङ्गलै हल्ले जस्तो छ। तपाईँलाई यमराज रे, मलाई त बुढी मान्छे रे।
त्यही त भने छोरी, अब के गर्ने त भने?
मलाई यो यमलोकमा बस्न मन छैन, मलाई जसरी भए पनि पृथ्वीलोकमा पठाइदिनु पर्यो, म यहाँ बस्दिनँ।
ल तपाईँ जानु नि त जानु, यमलोकमा नबस्नु पृथ्वीलोकमै जानुहोस् ल।
म त्यत्तिकै कहाँ जान्छु, बाटो खर्च चाहिएन। अनि त्यहाँ अहिले पृथ्वी लोकमा मटेरियल र पेट्रोल डिजलको भाउ एकदम बढेको छ, त्यही भएर बस भाडा पनि बढेको छ। मलाई बाटो खर्च नदिई म जान्न, नत्र म यहीँ आन्दोलन गर्छु।
बा, जेसुकै होस् 500 दिएर पठाइदिनुहोस्।
अरे ल भयो कि, यही एउटा 500को नोट थियो, ल यही समात्नुहोस् पाल्नुहोस्।
हस् ल ल, यो 500ले मलाई बाटो खर्च पुग्छ, म आएँ है त।
मेरो शुद्धि कुन सहायता त्यसको टाउकामा बजाउन पुगेछु। अरे धन्न मरेन, यदि मर्या भए त तेरो बाबु यहाँ घर आएन, सिधै जेलमा बस्थ्यो हतगडी लाएर। के भन्ने, बेला बेलामा सुत्ती पनि हराउँछ। यो सबै तैँले गर्दा हो कि।
भोट केमा?
भङ्गेरामा, यो गाउँको भङ्गेरामा।
भङ्गेरा कसको? भोट केमा? हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, भङ्गेरा चिन्हमा भोट दिएर यो भङ्गेरीलाई भारी मतले विजय गराउनुहोस्।
आदरणीय जनसमुदाय
आदरणीय जनसमुदायहरू भन्नुपर्छ।
अनि के भन्ने त आमा?
यो त घर दैलो कार्यक्रम हो, यसरी भोट माग्नुपर्छ। ल सुन्नुहोस् हजुर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भँगेरा चिन्हमा भोट दिएर भँगेरीलाई भारी मतले विजय गराउँ पो भन्नुपर्छ त।
सुन्नुहोस् आदरणीय जनसमुदायहरू, वा यसरी हात छोड्यो भने तिमीले फेरि चुनाव जितेनौ भने मैले भन्दै फेरि।
खाइस जहिले पनि आमसभामा बोले जस्तै बोल्ने। हेर केटा, यस्तै पाराले भोट माग्दै गइस् भने हात मात्र होइन के के छोड्छु के के। ल ल ल भयो अब, लु अब भन त केटा, भोट केमा रे?
भँगेरामा नि अरू केमा आउनु?
लो अचम्मा, के देख्न पर्यो?
किन के हो र?
अब नारा जुलुस भनौँ भने दुईजना मात्र हुनुहुन्छ, अब होइन भनौँ भने ऊ परदेखि नारा लाउँदै आउनुभएको छ। के हो के हो कुरो मैले बुझ्न सकेन।
जे सम्झिँदा नि हुन्छ। बाबु मेरो भोटर यसपालि चुनावमा भँगेरा चिन्हमा भोट दिएर जसरी हुन्छ मलाई जिताउनु भयो भने।
तपाईँले जित्नुभयो भने त्यो घोप्टेको छोरी मुस्कान मलाई मिलाइदिने हो?
ल ए बाबु कान्छा, यसरी भोटरलाई खुट्टोले नठोकर, भोटरलाई त हातले नमस्कार पो गर्नुपर्छ त।
त्यही त, राम्रोसँग सम्झाउनु आन्टी तपाईँको छोरालाई, नत्र एक भोट पनि फेरि जाला।
जान्छ भोट यसलाई अर्को पनि दिउँ क्या कि फेरि
संयम बाबु, संयम संयम
मुस्कान चाहियो रे यसलाई, फेरि दिएर आऊ
संयम के बाबु संयम। लु आइज आइज
भोट केमा?
भँगेरामा।
चिरपटले लाएर पनि यो फिरन्ते मर्ला त कहीँ। यसो यमलोक पुगेको नाटक गरेको र्याङ्की ठ्याङ 500 त मिलिगयो त। ए तपाईँ पो
किन तँलाई शङ्का लाग्यो? म नभएर को त?
आमै आमै यमराज यमराज मेरो अगाडि यमराज, भाग फिरन्ते भाग।
के होला यो मुर्दा राले यो काँक्रा फर्सीलाई थाङ्रा हाल्न ल्याएको बाँस झन्डै बाँधे।
बल्ल बल्ल पानी भरेर ल्याएको बजियाहरूले पोख्दे, फेरि पानी भर्न जानुपर्ने भयो। थेट।
कहाँ चाहिँ मरेछ त्यो? कहाँ चाहिँ मर्यो? त्यसलाई त म खेतबारी खनाएर भए पनि 500 रुपियाँ असुली छोड्छु नि। कहाँ चाहिँ मऱ्यो त्यो?
फिरन्ते हुँ म फिरन्ते, खेतबारी खनाएर 500 असुल्ने त सम्झिने पानी छम्किने मात्रै हो, 500 त मेरै खल्तीमा हो।
चुनाव चिन्ह मुक्का। भोट दिनेलाई धन्यवाद छ, नदिनेलाई यही चुनाव चिन्ह ठिक छ।
सुन्नुहोस् न हजुर, त्यो भँगेरीको आमा र छोरा मिलेर गाउँमा भोट माग्दै हिँडिरहेको देखेर आएको।
तैँले साँच्चै देखेकी हो नि नानी?
हो नि हजुर, मेरै आँखाले देखेर आएको। भोट केमा भगेरामा भन्दै कराउँदै हिँडेको देखेर आएको।
साला यो गाउँमा भान्जा डन हुँदा हुँदै अरू उठ्नु भनेको म सिद्धिनु हो।
हो नि हजुर। अब हजुरले एउटा षड्यन्त्र गर्नु भएन भने चुनाव त।
अनि तैँले गाउँमा सबैतिर हल्ला मचाइस् होइन त?
फिरन्ते नाम हो मेरो, सबैतिर हल्ला फिराइसकेको छु मैले। डन भान्जा भनेपछि त सबै थुरुरुरुरु हुन्छ। हामी त सबै डन भान्जालाई नै दिने हो, भोट दिने निश्चित भएका छन्।
ल ठिक छ, म बाहेक यो गाउँमा अरू कसैले जित्नुहुन्न।
यसो गरौँ न हजुर, सबैलाई हामीले राम्रोसँग भनेकै छौँ, राम्रो गरेर भोट हाले ठिकै छ, नत्र भने बुथै क्याप्चर गरेर घर हालेर राख्ने, अब तपाईँ र म मिल्ने ट्याक्क मतपत्र समाउने ड्याङ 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 हान्ने, ए तपाईँ हानेछु। अनि त्यसपछि तपाईँले चुनाव जितिहाल्नुहुन्छ, अनि फुलमाला लाउने हो, तपाईँलाई गाउँ डुलाउने हो।
अब यसो गर, यो गाउँमा जतिजना मान्छे पनि उठेका छन् नि चुनावमा, ती सबैलाई भरे यहाँ बोला।
हस् हजुर हस्।
हस् मात्र भनेर भएन नि घोप्टेजी, भोट त झ्याप्पै भँगेरा चिन्हमै हान्नु पर्यो।
भइहाल्छ नि, मैले हुन्न भनेको छु र। हामी बाउ छोरीले चाहिँ नि भोट झ्याप्पै चाहिँ भँगेरामै हाल्ने होला। ए छोरी, त्यता ध्यान होइन, यता कुरा सुन्ने कुरा।
हस् बा।
अनि तपाईँले चुनाव जित्नु हो भने के गर्नुहुन्छ?
हाम्री आमाले जित्नुभयो भने त सबभन्दा पहिला यो गाउँमा लभ पार्क बनाइदिनुहुन्छ। ए नगर न आमा, अब लभ पार्क बनाइसकेपछि युवा युवतीलाई लभ गर्न पनि सजिलो, प्रशासनले अट्याक गर्ला भन्ने पनि भएन। हाम्री आमाले अलिक कुरो बुझ्दिनन् कि। ए आमा अलिक जोडले हिर्काउ त।
चुप! आला काचाको कुरामा ध्यान नदेऊ क्या घोप्टेजी। मैले चुनाव जितेपछि सबभन्दा पहिलो प्राथमिकता भनेकै महिला दिदीबहिनीलाई नै दिनेछु। अहिले महिला दिदीबहिनीहरू घर बसेर लोग्ने मान्छे मात्र अफिस जान्छन् नि, फाटाफुट्टा महिला पनि जालान्। तर मेरो प्राथमिकताको मूल एजेन्डा भनेको लोग्ने मान्छेहरू घर बस्ने, चुलो चौको गर्ने, भाँडा माझ्ने, लुगा धुने, चर्पी सफा गर्ने, गोबर सोर्ने, यस्तै यस्तै हो कि मेरो एजेन्डा चाहिँ। त्यति मात्र होइन, अझ खतरा एजेन्डा त बाँकी नै छ। खतरा एजेन्डा अन्तर्गत के पर्दछ भने लोग्ने मान्छेको लुगा आइमाईले लाउने, आइमाईको लुगा लोग्ने मान्छेले लाउने। भोलि मैले फ्याट्ट चुनाव जित्दै भने त उदाहरण स्वरूप हामी आमा छोराबाटै हुन्छ लुगाको सुरुवात। अब मेरो लुगा यसले लाउँदा, यसले मेरो लुगा लाउँदा कस्तो देखेला भन्नुहोस् त।
ए राम्रो, एकदमै राम्रो। हामी बाउ छोरीको भोट तपाईँलाई दिने निदो गऱ्यौँ होला, तपाईँले नै पाउनुहुन्छ, हामी कसैलाई दिँदै दिँदैन होइन छोरी?
मुक्का कसको? ल हजुर, एउटा भोट त पक्का है मेरो लागि।
नमस्ते।
हजुरहरूको साथ सहयोग चाहिन्छ हामीलाई। नमस्कार, मुक्का चिन्हमा भोट हाल्नु है। हस्।
ल हजुर, मुक्का चिन्हमा ढुक्क भोट हाल्नुहोस् है।
भोट केमा? भोट केमा?
मुक्कामा
मुक्का कसको?
डन भान्जाको, मुक्कामा डन भान्जाको
भोट केमा? मुक्का कसको? लो बहिनीहरू, तपाईँ चाहिँ यहाँबाट यो 5-7 वटा घरमा प्रचार प्रसार गर्दै गर्नुहोस्, केही कुराको चिन्ता गर्नु पर्दैन। म अहिले त्यो घोप्टी काकाको घरमा गएर आउँछु, अनि त्यस पछाडि प्रचार प्रसार गरौँला है त।
हुन्छ हजुर, हामीले हजुरले भने जस्तै काम गरिहाल्छौँ, तर हामीलाई पनि अलिअलि हेर्नु परिहाल्यो नि।
हेत्तेरी, त्यस्तो कुरामा सुर्ता नगर न, तिमीहरूको म छैन।
उहाँ भइहाल्नुहुन्छ नि।
भोट केमा?
भँगेरा आमा,
भँगेरा कसको?
भँगेरी आमाको, भँगेरा आमा, भँगेरी आमाको।
भोट केमा? भँगेरा कसको?
भोट केमा?
मुक्कामा डन भान्जाको, मुक्कामा डन भान्जाको, मुक्कामा।
मुक्का कसको? भोट केमा? मुक्का कसको? भोट केमा? भोट। हेरौँला म पनि।
म पनि हेर्छु।
तिमी किन हेर्न पर्यो? भोट माग न।
फिरन्ते अगाडि बढ।
हजुर हस् हजुर।
कान्छो अगाडि बढ।
म त सधैँ अगाडि त छु नि। आऊ केमा?
भङ्गेरामा।
गुड।
ओहो हजुर नमस्कार।
नमस्कार हजुर।
आरामै हो बसिन्छ हजुर?
होइन, कस्तो कुरा सोध्नुहुन्छ?
होइन के भयो त, के भयो?
सन्चो नभएको भए कोही यहाँ लखर लखर हिँड्थ्यो?
क्षमा पाऊँ हजुर, क्षमा पाऊँ।
खास कुरो के हो ल भन्नुहोस्।
अब हजुरलाई थाहै छ म यो पालिको चुनावमा भँगेरा चिन्ह लिएर उठेको छु।
यहाँ चाहिँ
त्यसैले हजुर चुनावको दिनमा हजुर आएर भँगेरा चिन्हमा ट्याक्क छाप हानेर भारी मतदानले जिताइदिनु पर्यो।
ल आएर भोट चाहिँ हालिदिउँला, तर
होइन कस्तो तर भन्नुभएको हजुरले?
आफूलाई यहाँ बिहान खाए बेलुका के खाउँ हुन्छ, बेलुका खाए भोलि बिहान के खाउँ हुन्छ, कस्तो तनाव छ। एक दिनको ज्याला तपाईँले दिनुहुन्छ भने भोट तपाईँलाई नै पक्का।
भोट दिएर त हेर्नुहोस् हजुर, एक दिन मात्र किन 365 दिनै दिन तयार। ल
खै सबैले यसै भन्थे, हात्ती आयो हात्ती आयो फुस्छ।
अमिलो बनाएर गयो नि,
तिमीलाई जान्ने बेला किन 365 दिन भन्नु पर्यो त? अलिकति घटाए भए हुँदैन थियो।
आइहाल्यो मुखमा।
हिँड फर्कन भोट केमा?
ल ल ल।
ए भाइ हजुर, यो घरमा त म जान्न, हजुर एक्लै गएर भोट मागेर आइस्यो।
किन म एक्लै जाने?
मेरो व्यवहार बिग्रिएको छ कि हजुर?
के व्यवहार बिग्रियो ए फिरन्ते?
1000 रुपियाँको व्यवहार नि,
फुक्क मरा डोन भन्दासँग हिँडेर जब हजारको चिन्ता गर्ने। ल
यति हजार भए त मेरो व्यवहार मिलिगयो नि हजुर। अब यो हजारले त्यो घोप्टेको मुखमा मुखै भत्किने गरी हानिदिन्छु। ल हिँडिस्यो हजुर, हिँड्नु न अगाडि।
छोरीलाई लुगा फेर्दै फेसन गर्दैमा फुर्सद छैन, घर व्यवहार एउटा केही सिन्को भएको छैन, आफैले गर्नुपर्छ।
नमस्कार घोप्टे काका,
नमस्कार।
म उठेको त देख्नुभयो होला।
यो उठेको त देखिरहेको छु,
यो उठ्या भएन होइन क्या, चुनावमा उठ्या छु भनेको।
भन्नु न के भन्नुभयो तपाईँले?
यसपालिको चुनावमा म उठेको छु, तपाईँ र तपाईँको परिवारले मलाई भोट दिनु पर्यो काका।
ठिक्क आत्तिनु पर्दैन, किन यत्रो आँखा देखाउनु भएको? हामीले भोट दिने भनेर हाम्रो परिवारमा सहमति भइसक्यो, तपाईँलाई नै।
हुन्न भन्नुभयो भने चाहिँ मेरो चुनाव चिन्हले तपाईँलाई सिधै माथि पुर्याइदिन्छ नि।
साँच्ची डन भान्जा बाबुको चुनाव चिन्ह चाहिँ के हो?
मुक्का मुक्का हो मेरो चुनाव चिन्ह। हानि चाहिँ हाल्दिनँ, आवश्यक पर्यो भने चाहिँ छोड्दिनँ।
थाहा पाइयो नि हाम्रो राजाको चुनाव चिन्ह के हो भनेर। त्यो 1000 रुपियाँले मलाई कम त गरेको थियो। हेर अन्ततिर ध्यान नदिकन हाम्रो भान्जा बाबुको मुखका चिन्हमा अत्याधिक मतले विजय गराउनलाई मतदान गर्नुपर्छ। कुरो बुझ्यो होइन?
अनि घोप्टे काका, हजुरकी छोरी मुस्कान देख्दिनँ नि, खोइ त?
पानी लिन गएकी छ के डन भान्जा हजुर?
उसलाई नै भनिदिनु मुक्का चिन्हमा भोट हाल्नु भनेर, नत्र राम्रो हुँदैन। ल धन्यवाद घोप्टे काका।
हस् हस् हस्, भोट तपाईँलाई नै हो।
ल
होइन ओइ मेरो 500 त्यसले लगेर त्यत्रो लगेटेँ, अहिले त मलाई ठ्याक्क 1000 रुपियाँ दिएर गयो, ठाउँको ठाउँ 500 त फाइदा पो भयो त यहाँ।
कहाँ फाइदा हुनु नि, कुरो कहिले हो यो 1000 राहत कुरो 500 फाइदा भयो।
ठिक्क बाजेले बिताइगयो, धन्न आफ्नो पैसा भए नि आयो।
कहाँ गएर आएकी मुस्कान?
चन्द्रमामा गएर आएको।
मुस्कान पनि हँसाउँछ।
अनि हातमा पानीको गाग्री हुँदा हुँदै कहाँ गएर आउँछ? धारामा गएर आयो कि नि?
मैले मुस्कानको लागि एउटा सानो एजेन्डा लिएर आएको छु।
कस्तो एजेन्डा हो र?
यति राम्री मान्छेलाई सहरमा गएर झन् राम्री हुन कति गाह्रो छ, यो मैले बुझेको छु। त्यही भएर मैले यो गाउँमा एउटा ब्युटी पार्लर खोल्ने एजेन्डा राखेको छु।
नचाहिने कुरा नगर्नुहोस्। कस्ता कस्ता मान्छे आएर के के गर्छु भने कसैले केही त गर्न सकेन, झन् तपाईँ डन भान्जाले के चाहिँ गर्न सक्छ र?
ओहो दुख्यो, त्यो भान्जा चाहिँ नभन न, डन भन न। तर तिमी चिन्ता नगर, तिमीलाई त्यो ब्युटी पार्लरमा त होइन, गोदामै खोलिदिन्छु।
यो त सब भन्ने कुरा नै हो।
मुस्कान
ए हजुर, अहिले साइड हान्ने बेला होइन क्या, भोट तान्ने बेला हो। भट्याउनुहोस्।
हो केमा
मुक्कामा
केही साथीहरू आएर गठबन्धन सहमतिमा सहमति जनाएर गइसक्नुभयो। भङ्गेरीजी लिनुहोस् यो पैसा। के गर्नु, संसार चलेकै पैसाले हो। पैसा बिना कोही कतै काहीँ केही गर्न सक्दैन। फेरि चुनावमा खर्च गर्ने भनेकै पैसै हो, नसक्नेले नउठ्नु। नैतिकता, इमान्दारिता, वफादारिता यी सब किताबमा मात्र सीमित हुन्, व्यवहार हुँदैन भङ्गेरीजी। ल भन्नुहोस्, अब भोट के मारे?
मुक्कामा।
एकछिन आमा, चुनावमा उठ्ने भने त्यत्रो दुःख गरियो, अहिले गठबन्धनमा आएर पैसामा बिक्नु भयो होइन?
छोरा भोको पेटले बाँच्न नसकिने रहेछ, त्यसैले इमान्दारिता स्वाभिमान सबै थन्क्याएर गठबन्धनमा आइयो छोरा।
कुरा बुझियो त आमाको छोरा। भोट के मारे?
मुक्कामा।
मुक्कामा
मुक्का कसको?
डान भान्जाको।